यहाँ यसो पस्न पर्छ कि?
कान्छी सन्चै छेउ?
अँ सन्चै छु दिदी, आउनु न बस्नु। ए आमा बस्नु।
अनि कान्छी मालिक साहब घर हुनुहुन्न र?
नाइ, काममा गइसक्नुभयो उहाँ त।
अनि मनिषा खोइ त?
होली नि यतै।
ओहो, छिन भन्न पर्दैन त, त भने पनि हुन्छ नि।
हेर बहिनी, तिमलाई हामीले आफ्नै सोचेर भनेका हौँ। तिमीले धेरै टाउकामा नचढाऊ, पछि तिमलाई नै काँचै खालिन् तिनले।
त्यो सन्तोष त झन् रिसको पोको छ। तिमीलाई त हामीले आफ्नो ठानेर भनेको, अब जोगिनी तिम्रै हातमा छ।
कहाँ गएकी थिइस्? घरमा काम लथालिङ्गै छ, तँलाई थाहा छैन?
आमा, मैले हजुरलाई भनेर त गएको थिएँ, अचानक हजुरलाई के भयो?
अझैसम्म त केही भएको छैन, तर तिमीहरूको नाटक धेरै भयो भने के के हुन्छ थाहा छैन। फटफट गरेर काम गर्जा, मलाई टल्ल परेर हेर्न पर्दैन।
कान्छी, के भयो कान्छी, किन रोको तिमी?
आमाको याद आयो दादा।
ला, आमालाई सम्झेर रुन पर्छ त? आमा त हामी सँगै हुन्छ भुनु। तिम्रो मनभित्र, मेरो मनभित्र आमाले हामीलाई छोडेर कहीँ जानु भएन। अहिले पनि आमाले हामीलाई हेरिराख्नु भएको छ होला।
होइन, तिम्रो दाजु बहिनीको माया सकियो भने यसो कामतिर लागे हुन्थ्यो कि?
आमा हेर्नु न, बुनु यत्तिकै रोइराखेकी छिन्, हजुरले सम्झाउनु न।
सम्झाउने त होइन, यहाँ धेरै ढर्रा देखाइछ भने लौरो पो लाउँछु मैले त।
आमा, के बिगारी छिन् बहिनीले हजुरको? यसै हान्न पाउनुहुन्छ र?
धेरै मुखमुखै नलगा, तेरो जिब्रो सिब्रो काटिदिउँला नि। एउटीले पाएर मरिहाली, अहिले मलाई पाल्नको शास्ति।
नरो बुनु, नरो।
मनिषा कता गएर आएकी हौ छोरी?
हजुरआमा, घर लिप्नको लागि रातो माटो लिएर आएको।
ए हो।
होइन आमा, यो मनिषा र सन्तोषले त साह्रै दुःख पाउने भयो। त्यो डङ्किनीले कति हेप्न सकी कि हो।
यो सौतेनी आमा भनेको सौतेनी आमा हुन्छन् नि। अब अर्काको सन्तानको दया माया भए पो पापिनी।
मनिषा नडराउनु, नझुक्नु है। केही भनिछ भने मुखमुखै लगाइदिनु, परिआयो भने हामी छौँ।
रेणुका, पानी ले जल्दी पानी ले। के भयो? छिटो गर, छिटो गर। सन्तोष, सन्तोष, यसो आमालाई हेर त। आमाको ख्याल राख्नु है। म बेलुका कामबाट आउँछु, अनि तेरो अस्पताल लानुपर्छ।
छोड, दुखेको छ, तेरो मरेको आमा आएर मालिस गर्छ।
हजुरलाई जे भन्न छ हामीलाई भन्नु, हाम्रो आमाले हजुरको के खाइदिनु भएको छ र?
बोलिस, फेरि बोलिस, तेरो त आज जगटा लुच्नै पर्ने भयो। आया आया आया, कम्मर।
आमा आमा के भयो हजुरलाई?
आमा के भयो हजुरलाई?
दादा दादा बाहिर आउनु त।
उठ्नु उठ्नु आमा।
रेणुका।
म यिनीहरू राक्षस नि राक्षसहरूसँग बस्न सक्दिनँ, कुन दिन यिनीहरूले मलाई मार्छन्।
यसै नभन्नु आमा, हामीले हजुरलाई केही पनि गरेका छैनौँ।
ऊ देख्नुभयो, हजुर हुँदा त यसरी भन्छन् भने हजुर नहुँदा त झन् मलाई काँचै खान्छन्।
होइन बाबा, हामीले केही पनि गरेको छैन बाबा, होइन।
अँ बाबा, आमाले यसै उल्टा फुल्टा लाउनु भएको।
चुप, एकदम चुप। आफ्नी आमासँग मुख फुकेर आउन शरम लाग्दैन? यही सिकाएको थिएँ मैले तँलाई।
तर बाबा।
चुप, तँ पनि चुप। बहुत बोल्न थालिसेस् आजकल। आफ्नो दाईको कुरा सुन्ने बानी छ नि तेरो पनि। नरौ रेणुका, नरौ। आइन्दा यस्तो के गरेछन् भने जानेछु मैले यिनीहरूलाई।
आया खुट्टा दुखो।
के हेर्दैछस्? मालिस गर्दे। आमाको खुट्टा छोएर सानो हुन्नस्।
तँलाई काम गर्न भनेपछि टाउको दुख्छ, गाउँ चल्न त केही हुँदैन त।
आमा म त ममताको घरमा किताब लिन गएको थिएँ।
काम सकेर पनि त जान सक्थिस्।
आमा जाँच आउँदैछ, पढ्न पनि त पर्यो।
बोलिस, मसँग मुख मुखै लाउँछेस्।
आमा छोड्नु, आ दुखो आमा, के छोड्नु न, छोड्नु आमा, छोड्नु, दुखो दुखो, छोड्नु न आमा, दुखो।
रेणुका,
मम्मी,
तँलाई पापिनी छोरीलाई किन लुचेकिस्? अलिकति दया माया भनेपछि रहेनछ छोराछोरीमाथि।
मम्मी, यिनीहरूलाई चिन्नु भएको छैन हजुरले।
यिनीहरूलाई त मैले चिनेछु, तर मेरै छोरीलाई चिन्न सकेकी रहेनछु। त आमा होस् यिनीहरूको।
मलाई थाहा छैन, म यिनीहरूलाई टाउकोमा चढ्न दिन्न।
धेरै ठुली नभई रेणुका, आज तैँले यस्तो व्यवहार गरिस् भने भोलि परिणाम तैँलै भोग्न पर्छ।
सन्तोष।
हजुर आमा नमस्ते।
नमस्ते बाबु। अनि बाबु बाबा आमा खोइ त?
बाबा काममा जानुभएको छ अनि आमा हजुरआमासँग हस्पिटल जानुभयो।
हो।
बाबु, तिम्रो घरको कुरा सुनेर त साह्रै दुःख लाग्यो। कति अत्याचार गर्न सकी के त्यो डङ्किनीले।
अहिले त यस्तो छ भने आफ्ना छोराछोरी पाएपछि के गर्छ त्यसले?
कसको बारेमा भन्नुभएको हजुरले? मैले त केही बुझिनँ त।
तिम्रै सौताने आमाको बारेमा भनेको के?
तिमीहरू त हाम्रै पर्यौ, अब तिमीहरूको दुःख हामीले कसरी सहने?
कसले भन्यो हामीलाई दुःख भयो भनेर? कसले भन्यो हजुरलाई कि हाम्रो आमाले हामीलाई हेप्नु भयो भनेर?
ओहो, आफ्नी आमा भए पो नहेप्ने, सौतानी आमा हो हेप्छ नि।
सौतेनी आमामा पनि आमा शब्द जोडिएको छ अनि कुनै पनि आमा जोडिएको शब्दमा अत्याचार हुँदैन।
आमा त आमै हो, जन्म दिएको आमा भए पनि सौतेनी आमा भए पनि।
हजुरले हाम्रो घरको बारेमा के जान्नुभयो? यसै यताको कुरा उता गर्ने नगर्नु। हामीलाई राम्ररी थाहा छ कुनले हामीलाई माया गर्छ अनि कुनले हाम्रो कुभलो चाहन्छ।
होइन, कस्ता खुत्तेका केटाकेटी हुन्, आजकल त भलाइको जमानै रहेनछ।
ए हुन देऊ, मर्न देऊ, हिँड छोरी जाऊँ।
होइन, के कुरा गर्दै थियौ बाबु हो?
आमा हेर्नु न, हजुरको बारेमा के के भन्दै थिएँ, मैले त ठिकसित कराइदिएँ।
हाम्रो कुरा हजुरले हामीलाई जस्तो व्यवहार गरे पनि यिनीहरूलाई के?
आफू त घरमा झगडा गरेर माइत आएर बसेकी छिन्, अनि हाम्रो घरमा पनि झगडा लाउन खोजेकी छिन्।
उहाँहरूले बेकारमा हजुरको बारेमा के के कुरा लाउँदै थिए।
उनीहरूलाई के थाहा हजुरले हामीलाई कति माया गर्नुहुन्छ।
देखिस्, तेरो बारेमा एक शब्द सुन्न नसक्ने छोराछोरीलाई तैँले कति साह्रै हेपेकी थिइस्।
आमा, हजुर नरुनु, हजुर रोएपछि हामीलाई पनि रुन लाग्छ आमा।